विगत 18 दिनदेखि त्रिभुवन विश्वविद्यालयको रजिष्टार कार्यालय र भिसी कार्यालय तालाबन्दीका कारण ठप्प छन्। आंशिक प्राध्यापक केन्द्रीय समिति र दलनिकट विद्यार्थी सङ्घहरूले त्रिभुवन विश्वविद्यालयको रजिष्टार कार्यालय र भिसीमा तालाबन्दी लगाएका हुन्। उनीहरूले फास्ट ट्र्याकमा प्रोफेसरहरू नियुक्ति गर्ने र राजनीतिक आडमा प्राध्यापकहरू र शिक्षकहरू नियुक्तिको विरोध गर्दै त्रिभुवन विश्वविद्यालयको रजिष्टार कार्यालय र भिसीमा तालाबन्दी लगाएर कामहरू ठप्प पारेका हुन्।
नमस्ते, म चाहिँ भीम परियार हो, घर चाहिँ हुम्ला हो।
हजुरको परिचय?
म अहिले जर्नलिजममा जुन मास्टरमा अध्ययनरत विद्यार्थी हो यो टियुमै।
अब तपाईँले यो अहिले विगत 18 दिनदेखि भिसी र रजिष्टार कार्यालय बन्द छन् भन्ने कुरा सुन्नु, तालाबन्दी लगाएको छ भन्ने कुरा सुन्नुभएको छ?
अनि यो लगातार यो टियुमा चाहिँ अब कति सुन्ने बन्दको कुरा, कहिले कसको बन्द कहिले कसको बन्द, निरन्तर बन्द भइरहन्छ। खासै टियुको बन्दको कुरा चाहिँ नौलो विषय चाहिँ होइन, होइन। जुन यो बन्द गर्ने पनि खासै के छ भन्दाखेरि आफ्नो इन्ट्रेस्टका कुरा छन् कि तपाईँलाई मन परेन आज बन्द गरिदिने हो कि टियु, मलाई मन परेन मैले बन्द गरिदिने हो कि। राजनीति हिसाबमा व्यक्तिगत हिसाबमा कसैले केही कुरा चित्त नबुझ्दा बित्तिकै अन्य असर पर्दैन कि टियुलाई बन्द गर्दै पुग्छ। यस्तो खालको संस्कार छ। यो चाहिँ शिक्षा जस्तो जुन नयाँ प्रोडक्ट उत्पादन गर्ने ठाउँहरू जस्तो यसो चाहिँ ज्यादती चाहिँ गर्न चाहिँ कति पनि उपयुक्त होइन। मलाई चाहिँ लाग्छ भने चाहिँ विद्यार्थी सङ्गठन यो राजनीतिक सङ्गठनको विद्यालयहरूमा चाहिँ खोल्नै हुन्न कि कुनै पनि दल कुनै सङ्गठनले चाहिँ यो चाहिँ एकदम अराजकता फैलाउँछ कि। त्यो भनेपछि किनकि विद्यार्थीको हकहितको लागि लड्दैनन् कि उनीहरूले पार्टीको झन्डा बोकेर कुनै नेताको कुनै व्यक्तिको स्वार्थको लागि चाहिँ त्यहाँ तछाड मछाड गर्ने हुन् कि। को विद्यार्थीलाई पढ्ने विद्यार्थीहरू त आफ्नै तालमा छन्, उनीहरूलाई मतलब पनि छैन, कुनै सङ्गठन चाहिएको छैन, केही पनि छैन। अलिअलि उनीहरूलाई चाहिँ केही डकुमेन्टहरू लिँदा केही गर्दा अलिअलि दुःख झन्झट होला, ती उनीहरूले त्यो दुःख झन्झटहरू भोगिरहेछन् कि। यो कुनै सङ्गठनले गर्दा कुनैले केही गर्दा चाहिँ कुनै कुरा पनि समाधान भएको छैन। जो तालाबन्दी भएका छन् तिनकै व्यक्तिका इन्ट्रेस्टका कुरा, कसैलाई फाइदा भएन, कोही राजनीति आफ्नो सङ्गठनको मान्छे चाहिँ स्थायी भएन, यिनी यिनी कुराहरूले गर्दा भएको हो। त्यसमा चाहिँ टियुमा चाहिँ यो निरन्तर भइरहन्छ, यो चाहिँ खासै अन्त्य हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तै तपाईँलाई चाहिँ विश्वविद्यालयमा दलगत राजनीति चाहिन्छ कि चाहिँदैन, यदि चाहिहाल्यो भने कुन कुरामा चाहिन्छ त, कस्ता कस्ता मुद्दामा चाहिन्छ भन्ने लाग्छ?
मलाई चाहिँ यो खासै गभर्मेन्टको हातमा रहेको एजुकेसन सिस्टमको विद्यालय हो, त्यसमा चाहिँ यो दलगत राजनीतिक चाहिँदै चाहिँदैन कि। यदि विद्यार्थीले स्वयंलाई अन्याय पर्यो भनेपछि सरकारसँग विद्यार्थीले राख्ने स्वयं विद्यार्थी आफैले मागहरू राख्ने हो कि। कुनै सङ्गठनको पाउ परेर कुनै कार्यकर्ता भएर कसैको झन्डै बोकेर जानुपर्छ भन्ने चाहिँ लाग्दैन। त्यो भएर यो विश्वविद्यालय जस्तो यो पवित्र स्थलमा त्यो राजनीतिक झन्डा बोकेर चाहिँ कुनै सङ्घ सङ्गठनको चाहिँ विद्यार्थीहरू चाहिँ लाग्नु उपयुक्त छैन, यो राख्नु पनि उपयुक्त छैन भन्ने चाहिँ लाग्छ।
जस्तै तालाबन्दी यो तोडफोडले चाहिँ विद्यार्थीको पढाइमा पर्ने असर अनि विद्यार्थीले सिक्ने कुराहरू जुन बन्द हुन्छन् त्यतिखेर पाउने सेवा सुविधा ठप्प हुन्छ, त्यस्ता कारणले चाहिँ विद्यार्थीहरू चाहिँ कसरी प्रेसरहरू कसरी झेलिरहन्छन्, के लाग्छ तपाईँलाई?
अनि यो पढ्ने विद्यार्थीको लागि त त्यो सधैँ त्यो तनाव प्रेसर छ। अब त्यो जुन स्वयं त्यो कुर्सी फुटाल्ने, ताला लगाउने, त्यो उ गर्ने उनीहरूको लागि त रमाइलो दिन बन्छ होइन। त्यो भने उनीहरूको दसैँकै आउँछ, किन त्यो पार्टीका सङ्गठन कार्यकर्ताहरू उनीहरूले के गरिरहेछन् भन्दाखेरि चाहिँ स्वयं पढ्ने मान्छेहरू चाहिँ त्यसो लाग्दैनन् कि, उनीहरू चाहिँ मात्र भर्ना गर्ने हुन्, अरू राजनीति गर्ने हुन् कि। त्यो भनेको स्वयं पढ्ने विद्यार्थीहरू चाहिँ त्यसरी चाहिँ लाग्दैन नि, कुर्सीको माया आउँछ, आफू बसेको हुन्छ, टिचरहरूलाई गाली गर्दैनन् किनकि उनीहरूलाई भगवान् स्वरूप मान्छन्, उनीहरूले पढाएको हुन्छ, केही न केही शिक्षा दिएको हुन्छ, तिनीहरू लाग्दैन। जो नपढ्ने भर्ना गर्ने, पार्टीको सङ्गठनको सदस्यता लिने अनि यो विद्यालयमा अराजकता फैलाउने तिनीहरू मात्र हुन् कि। त्यो भए हुनाले चाहिँ यो चाहिँ उपयुक्त चाहिँ छैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तै राजनीतिक आडमा चाहिँ प्रोफेसरहरू नियुक्ति हुने यो परम्परा पनि टियुमा छ भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ?
होइन, यो विषयमा त भन्नुपर्दा चाहिँ विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयहरूमा नै यस्तो हो कि उपकुलपति कुलपति प्रधानमन्त्री भयो भने अटोमेटिक उपकुलपति नियुक्ति गर्ने, जो कि प्रधानमन्त्रीको छाया वरिपरि रहेको मान्छेले नियुक्ति गर्ने, यो सिस्टम नै गलत हो कि होइन। त्यो चाहिँ पोलिटिक्सको पावरको आधारमा चाहिँ उनीहरूले चाहिँ त्यो नियुक्ति गर्ने, त्यो नभएर लोकसेवाबाट मजाले स्थायी रूपमा चाहिँ आउने त्यो चाहिँ सिस्टम ठिक हो। यो चाहिँ राजनीतिक दाउ पेचको भरमा चाहिँ शिक्षा सङ्गठनमा आउनु, जुन उनीहरूसँग क्वालिफिकेसन नै हुन्न, उनीहरू त्यसो दक्षता नै हुन्न। अब कतिपय यहाँ टियुकै शिक्षकहरू चाहिँ मेल गर्न आउँदैन, त्यस्तो पनि छन्, जो कि उनी स्थायी पनि भएको छैन त्यसो। अब एउटा मेल गर्न आउनेले उनीहरूलाई कस्तो शिक्षा देला, त्यो भए हुनाले चाहिँ यो चाहिँ राजनीतिक चाहिँ शिक्षातिर चाहिँ राजनीति हुनै हुन्न भन्ने चाहिँ मेरो पक्ष हो।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार, मेरो सरस्वती ढकाल।
हजुरको परिचय?
हजुर, केही पढिराख्नु या केही कुन पेसामा हुनुहुन्छ अहिले?
म पढ्न त पहिला नै पढिसकेको हो, अहिले चाहिँ त्यही काम को लागि आएको यहाँ, त्यही पेपरहरू मिलाउनलाई।
यो अहिले 18 दिनदेखि त्रिभुवन विश्वविद्यालयको रजिष्टार र भिसी कार्यालय पुरै बन्द छ। यसले चाहिँ विद्यार्थीहरूमा, अभिभावकहरूमा चाहिँ के कुरा चाहिँ सिकाउँछ, के कुरा चाहिँ के चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ?
होइन, बन्द हुने भनेको कुनै पनि राम्रो होइन। अब बन्द हुने अब ढिला सुस्ती भयो, काम भएन, कोही कसैको अब बन्द हुने भनेपछि सबै काम बन्दै भयो नि। अब 15 दिन बन्द भनेको त 15 दिन अगाडि हुनुपर्ने कामलाई 15 दिन पछाडि धकेलिदियो होइन। सो त त्यो राम्रो होइन। हामी अलरेडी अरू कन्ट्रीभन्दा बिहाइन्ड छौँ एजुकेसन क्षेत्रमा, त्यसरी रोकिएपछि त झन् पछाडि भयो नि, हामी त झन् अगाडि हुनुपर्ने हो होइन र।
यो यसरी देशकै सबभन्दा पुरानो र सबभन्दा ठुलो विश्वविद्यालय हरेक पटक हरेक समय यो यस्तै विवादमा आइरहन्छ। तपाईँलाई चाहिँ के लाग्छ त्रिभुवन विश्वविद्यालयको बारेमा?
विवाद हुनु हुँदैन, चाँडै नै त्यो विवादलाई सल्ट्याउनुपर्छ। सबैजना मिलेर सल्लाह गरेर टेबलमा टक गरेर कसको प्रब्लम हो होइन, अनि त्यो प्रब्लमलाई सल्भ गर्नतिर लाग्नुपर्छ। जबकि बन्द गर्ने, रोक्ने, ए तँलाई बन्द गरेपछि के गर्छस् त भने त्यस्तो गर्न हुँदैन।
जस्तै नेपालको शिक्षा प्रणाली र यहाँ भइरहेका जुन गतिविधि छन् नि, के तपाईँलाई चाहिँ के लाग्छ?
शिक्षा प्रणाली त अब अहिले त अब राम्रो गरेछन्, बढेछन्, अब टेक्नोलोजीको एज आयो भनेछन्, सबैजनाले गरिरहन्।
तपाईँ
तर पहिला अब हाम्रो पालामा त त्यति ढिला सुस्ती नै थियो होइन, त्यो गर्न हुँदैन।
यो राजनीतिले चाहिँ विश्वविद्यालयमा चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ?
राजनीतिले त साँच्चीकै असर पार्छ नि, उसले उसको भन्छ तानातान धकेला धकेल हुन्छ, त्यही हो। राजनीतिले गर्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है, म त्यो परिनँ।
अहिलेको विवाद के छ भन्दाखेरि यहाँ अस्थायीलाई थाहै बनाउने, त्यो आफ्नो मान्छेलाई उ गर्ने, थाहै बनाउने।
लडेर कम्पिटिसनमा आउने जोसुकै होस्, राजनीति होस् नहोस्, कम्पिटिसनमा आउनपर्छ होइन। अनि त्यसपछि जसले मेहनत गरेर पढिराखेका छन् ती युवाहरू त पलायन हुनु भएन नि त, बाहिरतिर गएन नि त, यहाँ नभएपछि तिनीहरूको लागि चाहिँ कम्पिटिसनमा आउनेहरूलाई चाहिँ जोसुकै होस् होइन, राजनीतिको त्यो नहेरिकन मौका दिनपर्छ, गर्ने युवाहरूलाई गर्न दिनपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हस्, धन्यवाद।
Thank you.
नमस्कार,
हजुरको परिचयबाटै जाउँ।
मेरो नाम सनम ओली, म स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पसको उपाध्यक्ष।
जस्तै अहिले यो विगत 18 दिनदेखि त्रिभुवन विश्वविद्यालयको रजिष्टार र भिसी कार्यालय तालाबन्दी छ। यो चाहिँ खासमा किन भयो यस्तो, के कारणले भयो?
यहाँ विश्वविद्यालयका पदाधिकारी यानि भिसी रेक्टर रजिस्ट्रारको कार्यालयमा तालाबन्दी हुनु र उनीहरूको दैनिक गतिविधिहरू सञ्चालनमा अवरोध हुने कुरा त दुःखजनक नै छ। तर पनि यहाँ सुरुमा चाहिँ बिए ब्याचलर्सको प्रथम वर्षको भर्नाको विषयलाई लिएर सोबिउमा प्रतिनिधि गर्ने साथीहरू, भ्यालीका प्राय क्याम्पसका साथीहरूले यहाँ र यहाँका पदाधिकारीलाई भर्ना खोलिदिनुहोस्, सोबी निर्वाचनले गर्दाखेरि रोकिएका भर्नाहरू समयमा खोलिदिनुहोस् भनेर पटक पटक याचना गरिरहँदा पनि विश्वविद्यालयका पदाधिकारीहरूले त्यो कुरालाई नजरअन्दाज गरेर आफूले बन्द कोठामा बनाएको क्यालेन्डरलाई पालना गर्छौँ गराउँछौँ भन्ने हिसाबले इगोको रूपमा लिएर यो कुराहरूलाई लाद्न खोज्दाखेरि यहाँ सोबिउका प्रतिनिधिका साथीहरूले यहाँ तालाबन्दी गर्नुभएको हो। र त्यो सँगसँगै जुन यो फास्ट ट्र्याकको विधिबाट प्राध्यापक नियुक्ति गर्नका लागि जुन टियुले जबकि भिसी रेक्टर रजिस्ट्रार कार्यालयमा तालाबन्दी छ, तर पनि उहाँहरू छुट्टै कुनै एउटा होटलको कुनै कुनामा बसेर अथवा कुनै पनि आफ्नो स्वार्थ बाजिने ठाउँमा बसेर उहाँहरूले के निर्णय गरिदिनु भने अबको प्राध्यापक नियुक्तिहरू चाहिँ फास्ट ट्र्याकबाट हुन्छन्। र यो फास्ट ट्र्याकबाट सही कि गलत भन्ने कुरालाई सापेक्ष रूपमा हेर्नु पर्दाखेरि हिजोको दिनमा पनि विश्वविद्यालयमा फास्ट ट्र्याकबाट प्राध्यापकहरू नियुक्ति भएका हुन् र ती फास्ट ट्र्याकबाट नियुक्ति भएका प्राध्यापकहरू कक्षा कोठामा कति समय टिक्न सके, अहिले अध्यापन गराइरहेका छन् कि छैनन्, अहिले कक्षा कोठामा विद्यार्थी फेस गर्न सकिरहेका छन् कि छैनन् भन्ने कुरालाई पनि मूल्याङ्कन गर्नुपर्छ। अब हिजोको दिनमा फास्ट ट्र्याकबाट नियुक्ति भएको एसोसिएट प्रोफेसरहरू कक्षा कोठामा गएर विद्यार्थी नै फेस गर्न नसकेको हामीसँग उदाहरणहरू पनि छन्। त्यो अवस्थामा रिसर्चमा एक्सिलेन्ट गरेको मान्छेलाई प्राध्यापक नियुक्त गर्दाहरू एकाडेमिक लर्निङको प्र्याक्टिस उसँग बेस्ट हुन्छ भन्ने कुरा हुँदैन। त्यस कारण यो नियुक्ति प्रक्रियाहरूमा चाहिँ अलिकति सन्देह छ। र हिजोको दिनमा सेवा आयोगको अध्यक्षको भतिजो, भिसीको अङ्कलको छोरा, यस्ता यस्ता व्यक्तिहरू पनि नियुक्ति भएका इतिहास रहिरहँदा उहाँहरूले आफ्नो कार्यालय बन्द हुँदाखेरि पनि फास्ट ट्र्याक गर्छु भन्ने, विश्वविद्यालयभित्र गरिनुपर्ने अन्य नियुक्तिहरू गरिरहनु तालाबन्दी आफैमा दुःखजनक छ। त्यो माथि पनि उहाँहरूले तालाबन्दीको बावजुद पनि यो कुरा निर्णय गरिराख्नु अझ खेदपूर्ण छ।
जस्तै नेपालका विभिन्न विश्वविद्यालयमा हरेकपल्ट तालाबन्दी हुँदै गर्छन्। यसरी तालाबन्दी विश्वविद्यालयमा तालाबन्दी हुँदा विद्यार्थीहरूले के सिक्ने, त्यसको नाम कसरी गर्ने, देशको स्थिति यस्तो छ, यसलाई चाहिँ विश्वविद्यालयकै कमी कमजोरीलाई नियुक्ति प्रक्रियालाई चाहिँ सरकारले नै गरिदिएको भए राम्रो हुन्थ्यो कि या यसलाई व्यवस्थित गरेर के लाग्छ तपाईँलाई चाहिँ?
विश्वविद्यालय स्वयं निकाय हुन्, विश्वविद्यालयको आफ्नै नियम प्रक्रियाहरू हुन्छन्। विश्वविद्यालयमा गरिने नियुक्तिको लागि सेवा आयोग भन्ने, जसरी लोकसेवा आयोग हुन्छ त्यसरी यहाँको त्रिवि सेवा आयोग भन्ने हुन्छ। त्यसकारण सरकारले नियुक्ति गर्नुपर्छ अथवा सरकारले यसमा हस्तक्षेप गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अझ हामी के कुरा उठाइरहेका छौँ भने यो कुलपति, देशको प्रधानमन्त्री नै कुलपति हुने व्यवस्थालाई नै अन्त्य गर्नुपर्छ। तपाईँ आज आफै हेर्नुहोस्, आज असारको 18 गते भइरहेको छ, 20-21 गते सिनेट बस्नुपर्ने थियो, तर आज प्रधानमन्त्री सिनेटको बैठक नभ्याएर स्पेन भिजिटमा हुनुहुन्छ। देशको प्रधानमन्त्री यो इन्स्टिट्युसनको हेड हुने, सेरेमोनियल हेड हुने, तर चाहिँ ऊ यहाँको सिनेटलाई, यहाँको बजेट नीति तथा कार्यक्रमलाई, विश्वविद्यालयको भावी योजनाहरूलाई समय नदिएर स्पेन भिजिट गर्ने, कहिले अन्य देशहरू भिजिट गरिराख्ने हो भने विश्वविद्यालयलाई विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै किन हुनु पर्यो? बोर्ड अफ ट्रस्टिजको हिसाबमा जान सकिन्छ। यदि यहाँ पनि नियुक्तिहरूमा पनि यहाँको प्रमुख कुलपति नै प्रधानमन्त्री भइसकेपछि केही न केही रूपले राजनीतिक हस्तक्षेप भइरहेको इतिहासहरू पनि छन् र त्यसकारण चाहिँ यो व्यवस्थालाई नै अन्त्य गरेर तपाईँको बोर्ड अफ ट्रस्टिजको माध्यमबाट हुन्छ अथवा बोर्ड अफ डाइरेक्टर्सको माध्यमबाट कसरी हुन्छ चाहिँ त्यसरी गर्न सक्यो भने केही हदमा राजनीतिक हस्तक्षेप अन्त्य हुन्छ र जुन सेवा आयोगहरूमा यिनीहरूमा हुने नतिजाहरू पनि पारदर्शी र समय सापेक्ष हुन्छन्।
जस्तै यसरी तालाबन्दी हुँदा चाहिँ विद्यार्थीहरूले चाहिँ के सिक्छन् या कस्तो समस्या परिरहेछ, के कसरी लिएका छन् विद्यार्थीहरूले चाहिँ?
यो मैले अघि पनि भने तालाबन्दी खेदपूर्ण छ। कुनै पनि ठाउँमा कुनै पनि विश्वविद्यालय भनेको ज्ञानको मन्दिर हो। ज्ञानको मन्दिरमा तालाबन्दी हुनु, यहाँको कुनै पनि ज्ञानका ढोकाहरू बन्द हुनु त्यो स्वीकार्य छैनन्। तर के यहाँ अहिले काम गरिरहेका 3 महिना अल्टिमेटम पाएर काम गरिरहेका भिसी, रजिस्टर, रेक्टर, रजिस्टरको त 3 महिना छैन, उहाँको त पुनर्नियुक्ति नै हो। उहाँहरूले के टियुभित्रका समस्याहरू सुनिराख्नु भएको छ? विद्यार्थीले, तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। इन्डियामा जवाहरलाल युनिभर्सिटीका विद्यार्थीहरूले एउटा सानो मुद्दा लिएर, त्यहाँको पर्यावरणको एउटा मुद्दा लिएर त्यहाँको रुख काटिन हुन्न, यो रुखको जोख काटिन हुँदैन भनेर सुप्रिम कोर्टमा एउटा पिटिसन राख्दाखेरि युनिभर्सिटीको स्टुडेन्ट जो कि आफैमा म्याच्योर छ, जसले सबै कुरा बुझेको छ, उसले किन 3जना विद्यार्थीले गरेको प्रोटेस्टलाई पनि त्यहाँको सुप्रिम कोर्टले हेर गरेर उनीहरूको पक्षमा निर्णय गरेको थियो। विदेशहरूमा विद्यार्थीले उठाएको सानो मुद्दालाई पनि एकदम मिहिन तरिकाले हेरिन्छ। तर विश्वविद्यालयमा जहाँको मेन स्टेक होल्डर स्टुडेन्ट हो, जहाँ 80% स्टुडेन्ट छन्, उनीहरूको सानोभन्दा सानो कुराहरूलाई नसुनिँदै गर्दा साथीहरू आक्रोशित भएर तालाबन्दी गर्नु अथवा त्यस्ता गतिविधिहरू गर्नुलाई त्यति आपत्तिजनक मानिँदैन। तर विश्वविद्यालयका जिम्मेवार पदाधिकारीहरूले आफ्नो जिम्मेवारी बुझेर कुनै पनि कुरालाई, कुनै पनि विवादलाई संवादको माध्यमबाट टुङ्ग्याउनुपर्छ। तर यहाँ चलन प्रचलन के भइदियो भने फोन रिसिभ नगर्ने, कुनै पनि विद्यार्थीले गरेका सानोभन्दा सानो कुराहरूलाई रेस्पोन्स नदिने र कुनै पनि एकदम गम्भीर कुरालाई टेक्स्ट मेसेजबाट मात्र रिप्लाई गर्ने र ती कुराहरू सम्बोधनै गर्न नखोजेपछि विद्यार्थीहरू बाध्य भएर त्यस्ता कदम उठाउनु भएको होला। तर यी कुराहरूलाई हिजोको दिनहरूमा हुने तालाबन्दी, तोडफोडहरू कुराहरू धेरै न्यूनीकरण भइसकेका छन्, किनभने विद्यार्थी आफै पनि जिम्मेवारी र आफ्नो जिम्मेवारी बुझिसक्नु भएको छ। विद्यार्थीहरू जिम्मेवार भइरहँदा पदाधिकारी चाहिँ गैर जिम्मेवार भएका कारण यस्ता तालाबन्दीहरू भइराखेका हुन्।
जस्तै तपाईँले पनि त्रिभुवन विश्वविद्यालयमा अहिले सोबिउको विद्यार्थीको नेतृत्व गरिराख्नु भएको छ उपाध्यक्षको हैसियतमा, उनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूका मुद्दा अगाडि बढाइराख्नु भएको छ? एकातिर हेर्ने हो भने रजिष्टार भिसी कार्यालयहरू बन्द छन्, एकातिर नेपालको शिक्षा प्रणाली त्यति राम्रो छैन, विद्यार्थीहरू विदेशी नै क्रम जारी नै छ, उनीहरूलाई चाहिँ कसरी विश्वास दिलाउनतिर लाग्नुहुन्छ?
सर्वप्रथम त विश्वविद्यालयमा क्रमशः विद्यार्थीहरूको सङ्ख्या घट्दो छ। तपाईँहरूले हेर्नुभयो भने हिजोको दिनमा कीर्तिपुरमा पढ्न आउने 22-25 हजार विद्यार्थीहरू पढिराख्नुहुन्थ्यो, तर अहिले त्यो सङ्ख्या घटेर झन्डै 6,000 7,000 छ। विद्यार्थीको यो घट्दो सङ्ख्यालाई लिएर विश्वविद्यालय र हामी विद्यार्थी नेतृत्व गरिरहेका विद्यार्थी सङ्गठनहरू पनि चिन्तित छौँ। अब विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको विश्वविद्यालयमा पढाइ हुने कुराहरूको गुणस्तर भएन अथवा यहाँ समय सापेक्ष कोर्सहरू भएन भने गुनासो भइरहँदा हामीहरूले नेपाल विद्यार्थी सङ्घको तर्फबाट रिभाइभ टियु भन्ने एउटा क्याम्पेन स्टार्ट गरेका छौँ। त्यस अन्तर्गत विद्यार्थीहरूलाई सिलेबसमा भएका कुराहरू त छँदैछन्, त्योभन्दा बाहिरका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा इन्भल्भ गर्ने र स्किल्स डेभलप गर्नका लागि विभिन्न एक्टिभिटिजहरू गरिरहेका छौँ। स्वतन्त्र विद्यार्थी युनियनबाट हामी निर्वाचित भएको आज 3 महिना हाराहारी पुगेको छ। यो अन्तरालमा हामीले सर्वप्रथम त विश्वविद्यालयकोमा मास्टर्स पढ्न आउने विद्यार्थीलाई विश्वविद्यालयमा के के सेवा सुविधाहरू छन्, जस्तै यहीँभित्र तपाईँको 4वटा डिफ्रेन्ट फ्याकल्टीको लागि छुट्टा छुट्टा रिसर्च सेन्टरहरू छन्, यहीँ स्वास्थ्य शिविर छ, यहीँ स्वास्थ्य केन्द्र छ। तर विद्यार्थीलाई यी आधारभूत आवश्यकताहरू विश्वविद्यालयभित्र छन् भन्ने कुरा जानकारी नभइरहँदा हामीले स्वास्थ्य केन्द्रमा स्वास्थ्य शिविर गरेका थियौँ र 4वटै रिसर्च सेन्टरमा विद्यार्थीहरूलाई रिसर्च राइटिङ, प्रपोजल राइटिङ सम्बन्धीको ज्ञान दिएका थियौँ र समर बुट क्याम्प भन्ने एउटा कार्यक्रम सञ्चालन गरेर सफ्ट स्किल्समा माइक्रोसफ्ट अफिस प्याकेज र एआईको डेभलपमेन्ट र एआई कसरी युज गर्ने कुराहरू हामी विद्यालयलाई सिकाइरहेका छौँ। हामी के चाहन्छौँ भने विश्वविद्यालयमा आएर इनरोल भएको विद्यार्थी 2 वर्षपछि यहाँबाट निस्केर ग्रेजुएट भइरहँदा उसले एकाडेमिक जर्नीमा त एक्सिलेन्ट गर्छ नै, तर त्योभन्दा प्लस ऊ बाहिर गएर कम्पिट गर्नका लागि उसलाई चाहिने सफ्ट स्किल कुराहरूमा पनि ऊ इन्गेज होस् र विश्वविद्यालय बुझेर देशको, किनभने विश्वविद्यालय बुझेको विद्यार्थीले देश बुझेको हुन्छ, देश बुझेको विद्यार्थीले इन्टरनेसनल्ली जहाँ गएर पनि कम्पिट गर्न सक्छ। त्यो कम्पिटेन्सी डेभलप गर्नका लागि स्टुडेन्टहरूलाई हाम्रो एक्टिभिटिजहरूमा इन्गेज गरेर नेपालमा आएको विद्यार्थी, त्रिभुवन विश्वविद्यालय रोजेको विद्यार्थी केही अप्सन नपाएर यहाँ आएको होइन, ऊ आफ्नो रोजाइले आफ्नो फर्स्ट प्रायोरिटी टियुलाई बनाउँछ र बनाइरहेको छ भन्ने कुराहरू स्थापित गर्न हामी लागिरहेका छौँ।
हस्, धन्यवाद। सर नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ कृष्ण प्रसाद ओली, एमएससी स्ट्याटिस्टिक्सको विद्यार्थी। अहिले चाहिँ म सोभि सदस्य, अखिल क्रान्तिकारीको टियु जिल्ला सचिव है।
यो त्रिभुवन विश्वविद्यालयको भिसी र रजिष्टार कार्यालय पुरै 18 दिनदेखि बन्द रहेछन्। खासमा विद्यार्थीहरूले के सिकिरहेछन्, कसरी चाहिँ सेवा सुविधा लिइरहेछन्, कसरी पढिरहेछन्, के लाग्छ?
अब यो अहिलेको सरकारले चाहिँ एउटा फुल भिसी पनि नियुक्ति गर्न सकेको छैन, पहिलो कुरा। अर्को कुरा, अदालतले चाहिँ यो कर्मचारीहरूलाई अस्थायीलाई चाहिँ स्थायी गराउने नजिर चाहिँ बन्द गरिदिइसके अवस्थामा पनि यो अस्थायी टिचरहरूले चाहिँ यो बन्द गर्नु, भिसी कार्यालय, रेक्टर, रजिस्ट्रार कार्यालय चाहिँ बन्द गर्नु आफैमा यो करार शिक्षकहरूको हास्यास्पद अभिव्यक्ति मात्रै हुने हो। र अहिलेको सरकारले चाहिँ लाचारी पनि देखाएको छ। यो त्रिभुवन विश्वविद्यालय भनेको देशको सबैभन्दा पुरानो जेठो विश्वविद्यालय हो र विगत कुनै समयमा यो विश्वविद्यालय भनेको विश्वको टप 1000 विश्वविद्यालयभित्र पढ्ने विश्वविद्यालयको अहिलेको विश्वविद्यालय हेर्दाखेरि यो विश्वविद्यालयको अवस्था चाहिँ दयनीय छ। र साथै यो भिसी रेक्टर रजिस्ट्रार कार्यालय चाहिँ बन्द हुँदै गर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री जो विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ, जो आफै आफ्नो विद्यार्थी सङ्गठनको यो राष्ट्रिय सम्मेलन उद्घाटन गर्न यहाँ आउनुभयो, यही हाम्रो हलमै आउनुभयो। तर उहाँ आउँदै गर्दाखेरि विश्वविद्यालयको कुलपति आउँदै गर्दाखेरि चाहिँ यो विश्वविद्यालयको उपकुलपति भिसी के अरे रेक्टर रजिस्ट्रारका कार्यालयहरू चाहिँ बन्द थिए। सायद उहाँले यो विषयमा चाहिँ आवाज उठाउनु पर्ने अथवा समस्याको समाधान गर्नुपर्ने सट्टा उहाँ चाहिँ अब लाचारीपनमा हुनुहुन्छ। यो अहिलेको वर्तमान सरकार चाहिँ यो विश्वविद्यालय शिक्षा क्षेत्रलाई चाहिँ ध्वस्त बनाउन मात्रै लागि परेको छ।
यो बन्द हुनुको कारण, यो पुरै रजिष्टार कार्यालय र भिसी कार्यालय बन्द हुनुको कारण चाहिँ के रहेछ खासमा? तपाईँको सङ्गठनले पनि त्यसमा ऐक्यबद्धता जनाउनु भएको रहेछ बन्दको लागि।
पहिलो कुरा त के हो भन्दाखेरि यो बन्द चाहिँ किन गरिएको भन्दाखेरि चाहिँ यो अहिलेका यो कर्मचारीहरूले राम्ररी काम गरिरहेको छैन। भिसी रेक्टर रजिस्ट्रारले जति विद्यार्थीले विश्वविद्यालयबाट पाउनुपर्ने सेवा सुविधा त्यो पाएको छैनन्, होइन। यो कस्तो भयो भन्दाखेरि यो नाटकीय मञ्चन मात्रै गरियो कि विश्वविद्यालयले चाहिँ विद्यार्थीहरूलाई झुलाउने काम नगराइदिने र राज्य कोषबाट चाहिँ सेवा सुविधा पाउने, तर विद्यार्थीको हक अधिकारको लागि चाहिँ यो विश्वविद्यालयका यो पदाधिकारीहरू चाहिँ जिम्मेवारविहीन भए हुनाले चाहिँ हामीले पनि सशक्त आन्दोलन गर्ने चाहिँ प्रतिबद्धता चाहिँ जनाइरहेका छौँ। र अब यो विषयमा चाहिँ यो प्रधान कुलपतिले चाहिँ यो विषयमा चाहिँ समयमै यो डिसिजन लिनु भएन भने चाहिँ हामी सशक्त रूपमा चाहिँ यो सङ्घर्ष कार्यक्रमहरू चाहिँ घोषणा गर्ने चाहिँ छौँ।
जस्तै यो रजिष्टार कार्यालय भिसी कार्यालय बन्द हुँदा, तालाबन्दी हुँदा चाहिँ यसले चाहिँ विद्यार्थीहरूमा असर परेको छ कि छैन, पढाइमा के भइरहेछ? तपाईँ एउटा नेतृत्व लिएर सोभियुमा सदस्य पनि निर्वाचित हुनुभएको थियो, कसरी उठाइराख्नु भएको थियो मुद्दाहरूलाई चाहिँ?
अब खासमा यो भिसी रेक्टर रजिस्ट्रार कार्यालय बन्द हुँदै गर्दाखेरि चाहिँ खास गरी विश्वविद्यालयको पढाइमा भन्दा पनि जस्तो इक्विभ्यालेन्टहरू भए यिनी केसहरूमा चाहिँ साइन गर्ने, यिनी होइन। त्यसपछि अर्को हाम्रो डकुमेन्टहरूमा केही भिसीहरूले साइन गर्नुपर्ने डकुमेन्टहरूमा चाहिँ त्यो अर्थमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ घाटा चाहिँ छ। पढाइको केसमा चाहिँ त्यति घाटा चाहिँ हुँदैन, किनभने विभागीय प्रमुखहरू एचओडीहरूले चाहिँ त्यहाँको क्लासको रेखदेख सञ्चालन चाहिँ एचओडीहरूले नै गर्नुहुन्छ र भिसी रेक्टर रजिस्ट्रार कार्यालयहरूमा चाहिँ इक्विभ्यालेन्टका कामहरू हुन्छ। त्यसो ओरिजिनल डकुमेन्टहरूमा चाहिँ यहाँ भिसीहरूको चाहिँ साइन हुने भए हुनाले चाहिँ कसैको इमर्जेन्सी डकुमेन्ट चाहिएको हुन्छ, त्योमा भिसीको साइन चाहिन्छ। त्यस्ता केसहरूमा चाहिँ विद्यार्थीहरू मारमा चाहिँ परिरहेका छन्।
जस्तै तपाईँहरूको मेन कारण यो तालाबन्दी गर्नुपर्ने, तपाईँहरूले ऐक्यबद्धता जनाए चाहिँ त्यो राजनीतिक आडका आधारमा नियुक्ति होइन, इक्जाम नदिएर सिधै नियुक्ति गर्ने, अस्थायीलाई थायी बनाउने प्रवृत्तिका कारण यो बन्द भएर रहेछ। कहिलेसम्म चाहिँ बन्द गरिराख्नुहुन्छ?
यो हाम्रो बन्द अलि कमै छ। हामीले चाहिँ केही त्यो टिचरहरूका केही मुद्दाहरू चाहिँ हामीले समर्थन गरिदिएको। खासमा अहिलेको भिसीले चाहिँ यो डिग्री पिएचडीको खोसेटोको आधारमा चाहिँ फास्ट ट्र्याकबाट विश्वविद्यालयका प्राध्यापकहरू उपप्राध्यापकहरू नियुक्ति गर्ने भन्ने भयो। जो वर्षौँदेखि विश्वविद्यालयका टपरहरू होइन, भर्खरका टपरहरू विश्वविद्यालयमै चाहिँ अथवा विश्वविद्यालयको शिक्षा क्षेत्रमा चाहिँ केही योगदान गर्न बाटो चाहिँ बन्देज गरियो अहिलेको भिसीले। किनभने डिग्रीका खोसेट्टाहरू जुन डक्टरवाला खोसेट्टाहरूले गर्दाखेरि चाहिँ आफ्नो पार्टीका कार्यकर्ता भर्ती गर्न अहिलेको भिसीले चाहिँ यो छोटो बाटो चाहिँ ल्याएको हुनाले हामीले चाहिँ आन्दोलन गर्नु पर्यो र नवप्रतिभा विद्यार्थीहरूलाई चाहिँ विश्वविद्यालयमा स्पेस दिनुपर्छ भनेर चाहिँ हामीले यो ऐक्यबद्धता जनाइएको हो। अहिलेको भिसीले चाहिँ गरेका गलत निर्णय जुन हाम्रो सिधै अहिले कस्तो भयो भन्दाखेरि विश्वविद्यालयमा इन्डियातिरबाट पिएचडी गर्ने, डकुमेन्ट र डक्टरको सर्टिफिकेट ल्याउने, पार्टीको झोला बोक्ने र फास्ट ट्र्याकबाट अहिलेको भिसीले के गराइदियो भन्दाखेरि फास्ट ट्र्याकबाट त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक उप प्राध्यापकमा छिर्ने बाटो चाहिँ उसले चाहिँ ल्या हुनाले चाहिँ हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ ऐक्यबद्धता चाहिँ जनाइदिएका छौँ।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम चाहिँ गरिमा सिग्देल। म चाहिँ अहिले बिबिए पढिरहेको छु एपेक्स कलेज बानेश्वरमा।
अनि यो जस्तै देशका सम्पूर्ण विश्वविद्यालयहरू प्राय कहिलेकाहीँ तालाबन्दी, हडताल, तोडफोड हुने गर्छन्, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यसलाई चाहिँ अब यो भनेको सरासर विद्यार्थीको लागि नै नराम्रो नै हो होइन। अब रिजल्ट टाइममा आउँदैन, अनि अरू समस्याहरू, रिजल्ट नआउनु, बेलामा ग्रेजुएट नहुनु, चान्स एक्जामहरू राम्रोसँग दिन नपाउनु, त्यस्ता समस्याहरू धेरै नै आइरहेका छन् आजकल। त्यसलाई चाहिँ अब सरकारले हुन्छ कि अब एउटा बैठक बसेर यो समाधान चाहिँ राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो ती विश्वविद्यालयमा प्राय राजनीति घुस्छ, त्यही कारणले विवाद हुन्छ, यो कलहल हुन्छ, यो तालाबन्दी हुन्छ पनि भन्छन्। अहिले त विभिन्न विश्वविद्यालय कलेजहरूमा सोभियु निर्वाचन विद्यार्थी युनियन भन्ने छ, तिनीहरूले दलगत गरेर पनि यस्तो समस्याहरू आउने गर्छ भन्छन्। के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ भन्नुपर्दा यसको बारेमा चाहिँ अलि राम्रोसँग थाहा छैन। म चाहिँ प्राइभेट कलेजको स्टुडेन्ट भएर नि म चाहिँ त्यो यसको उत्तर चाहिँ म दिन सक्दिनँ। तर अहिलेको युथहरूलाई हेर्ने हो भने चाहिँ सबै बाहिर गइरहेको छ नि त, यही समस्याले हो नि त। तालाबन्दी छ, राम्रोसँग ग्रेजुएट हुन पाएको छैन, एजुकेसन सिस्टम नै राम्रो छैन क्या हाम्रो देशको। अनि त्यही भएर यो समस्याहरू आइपरेको छ। यसलाई चाहिँ सकेसम्म नियन्त्रण गर्नुपर्छ।
के भन्न चाहनुहुन्छ यस्ता गतिविधिलाई चाहिँ?
हजुर।
हस्, धन्यवाद।
म चाहिँ निकु श्रेष्ठ मेरो नाम चाहिँ, म खोटाङबाट।
जस्तै नेपालका यी विद्यालय कलेजमा हुने तालाबन्दी तोडफोडले चाहिँ विद्यार्थीहरूमा चाहिँ कस्तो असर पर्छ, के कुरा सिक्छन्, कस्तो लाग्छ तपाईँलाई?
अब यो तोडफोड तालाबन्दी हुनु भनेको चाहिँ विद्यार्थीहरूको सिकाइलाई नकारात्मक ढङ्गले असर पार्ने तत्त्वहरू नै हुन्। यो हुनु चाहिँ गलत हो। अब कुन सन्दर्भमा के का लागि गरियो भन्ने पनि महत्त्वपूर्ण रहन्छ। अब विद्यार्थीको हकहितको निम्ति भन्दा बाहिर रहेर आफ्नो निजी स्वार्थका लागि विद्यार्थी सङ्गठनले या कुनै राजनीतिक सङ्गठनसँग नेतृत्वसँग आस्था राख्ने समूहहरूले त्यसो गरेका छन् भने चाहिँ त्यो चाहिँ पक्कै पनि गलत हो जस्तो लाग्छ मलाई।
जस्तै विद्यालय कलेजमा हुने जुन दलगत राजनीति छ नि, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो दलगत राजनीति हुनु हुँदैन जस्तो लाग्छ मलाई है विश्वविद्यालयहरूमा। बरु स्वतन्त्र त्यहाँको विद्यार्थीहरूले आफ्नै समूह बनाएर आफ्नो हकहितको निम्ति आवाज उठाउन सक्छन्।
जस्तै विश्वविद्यालयमा जुन अहिले सोभियु चुनावहरू हुन्छन् नि, विद्यार्थी युनियन भनेर, तिनीहरूले विद्यार्थीको हकहितका लागि के कस्तो काम गरिरहेका छन् जस्तो लाग्छ?
खोइ हकहितको निम्ति काम गर्ने भनेर स्थापित चाहिँ छन्, तर त्यति धेरै राम्रो सही ढङ्गले काम गर्न सकेको चाहिँ मैले देख्दिनँ। किनभने त्रिभुवन विश्वविद्यालयमा पनि कतिपय कुराहरू अव्यवस्थित छ, अझै पनि पेमेन्ट सिस्टम नै आधुनिक छैन। अहिले भर्खरै लाइब्रेरी कार्ड बनाउँदा पनि अब त्यहाँ क्युआर पे गर्न सकिँदैन होइन, क्यास पे गर्नुपर्ने अवस्था छ। अब अरू थुप्रै समस्याहरू छन्, प्रमाणपत्र लिन आउँदाखेरि, ब्याचलरको लिन आउँदाखेरि यहाँ लाइन बस्नुपर्ने समस्यादेखि लिएर यावत समस्याहरू छन् होइन। अब उनीहरूले समस्या समाधान गर्न सक्ने भइदिएको भए त्यो हामी सबैको लागि राम्रो पक्ष पनि हुन सक्थ्यो। तर उनीहरूले राम्रोसँग काम नगर्दा अनि त्यसपछि यो तालाबन्दी र हडताललाई मात्र प्राथमिकतामा राख्दाखेरि चाहिँ यो दलगत राजनीति चाहिँ विश्वविद्यालयबाट अन्त्य हुनुपर्छ नै भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको सुझाव, आफ्नो सुझाव के छ?
मेरो सुझाव चाहिँ जति पनि दलगत राजनीति गर्ने साथीहरू हुनुहुन्छ विश्वविद्यालयमा, उहाँहरूले कि त अनुशासित भएर विद्यार्थीको हकहितको निम्ति काम गर्नुहोस्, त्यहाँनिर राजनीतिक स्वार्थ नमिसाउनुहोस्, होइन भने विद्यार्थीलाई स्वतन्त्र भएर पढ्ने वातावरण चाहिँ बनाइदिनुहोस् भन्ने मेरो सुझाव चाहिँ उहाँहरू सबैलाई छ।
धन्यवाद।
हस्, thank you.
नमस्कार, हजुरको परिचय,
नमस्कार, म श्रेया शर्मा। हजुर, अहिले म त्रिभुवन विश्वविद्यालयबाट पढेर सकिसकेको।
के गर्दै हुनुहुन्छ? जस्तै यो त्रिभुवन विश्वविद्यालयको रेक्टर, रजिस्ट्रार र यो भिसी कार्यालय 18 दिनदेखि बन्द छन्। यो बन्दका कारण विद्यार्थीहरूमा कस्तो समस्या पर्छ, के हुन्छ?
यो कार्यालय बन्द भएर धेरै नै प्रभाव परेको छ विद्यार्थीहरूमा। एक त पहिला यो लर्निङमा एकदम समस्याहरू हुन्छ, क्लासेसहरू टाइममा हुँदैन, अनि परीक्षाहरू पनि टाइममा भइरहेको छैन, अनि रिजल्टहरू पनि टाइममा आउँदैन। यसले गर्दाखेरि विद्यार्थीको भविष्य पनि कता धेरै नै प्रभाव परेको छ।
यस्ता समस्याहरू नेपालमा राजनीतिक दलकै कारणले आउने गर्छन् पनि भन्छन्।
हजुर।
विश्वविद्यालयमा राजनीति चाहिन्छ कि चाहिँदैन? दलगत राजनीति के लाग्छ तपाईँलाई?
विश्वविद्यालयमा राजनीति अलि हेल्दी तरिकाले गर्दा चाहिँ हुन्छ, तर यसै ताला पढाइ नै असर गर्ने गरेर तालाबन्दी गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
के भन्न चाहनुहुन्छ? जसरी तालाबन्दी गरेका छ यहाँ, के?
अब छिटै नै कति दुई पक्षहरू मिलेर समस्याको समाधान गरी ताला खुलाउनलाई।
धन्यवाद। नेपालका विश्वविद्यालयमा हुने तालाबन्दी, हडताल र तोडफोड नौलो विषय भने होइन, तर विगत 18 दिनदेखि त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार र भिसी कार्यालयमा तालाबन्दी हुँदा यहाँ प्रत्यक्ष रूपमा आम विद्यार्थीहरूमा समस्या परेको छ। सरकारकै स्वामित्वमा रहेको त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्यालाई सरकारले अझै पनि समाधान गर्न सकेको छैन। उल्टै फास्ट ट्र्याकमा प्रोफेसरहरू नियुक्ति गर्ने परम्परा झन बढी गरेको छ। यस्ता समस्यालाई सरकारले र त्रिभुवन विश्वविद्यालय स्वयंले समाधान गर्दै अगाडि बढ्यो भने पक्कै पनि यहाँ पढ्ने विद्यार्थीहरू भोलिको दिनमा एउटा राम्रो शिक्षा हासिल गर्न सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।